मैले यहाँ उभिरहिसकेपछि, मञ्चमा उभिएपछि यहाँहरूलाई अलिकति सुनाउनै पर्छ। तपाईँहरूले धेरै युट्युबहरूमा हेर्नुभएको छ, धेरै कुराहरू सुन्नुभएको छ। म किसानको छोरो, म सबै ठाउँमा जान्छु, म घाँस काट्न पनि काट्छु, म टपरी घाँस भन्ने पनि काट्न सक्छु, म घट्ट पनि गएको छु, म घटेरो पनि भएको छु, म सबै कुरो गर्न सक्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, म सबै कुरो गर्न जानेर यहाँ आइपुगेको हो। कसैले रहरले कसैले करले पठाएको होइन, यो मेरो रहरले आएको र यहाँहरूले विश्वास गरेर पाएको।
यो मच्छिन्द्र माध्यमिक विद्यालयमा त्यहाँ हरेक कार्यक्रम हुँदा त्यो पात्रको नाम कहिले पनि लिएको सुन्दिनँ म। मलाई दुःख लाग्यो र म यहाँ जहाँ उभिरहेको छु त्यो ठाउँमा पहिलोचोटि म 5 क्लासमा पढ्दा उभिएको ठाउँ हो यो, यही मच्छिन्द्र क्याम्पस, यही मच्छिन्द्र विद्यालयको विद्यार्थी हो। जब लगभग यो 34 सालतिर यो नापी भयो। यो भाइ बहिनीहरूले इतिहास पनि अलिकति थाहा पाउनुपर्छ, किनकि इतिहास भनेको विगत र वर्तमानको अटुट संवाद हो। इतिहास बिर्स्यो भने त्यो अगाडि कहिले पनि बढ्न सक्दैन। इतिहासले मानिसलाई अगाडिको मार्गनिर्देशन दिएको, वर्तमानको मार्गदर्शन गर्छ। त्यसैले काहीँ कुनै पनि कुनामा ती पात्रहरूको नाम मैले स्मरण गरेको सुन्दिनँ। आज ती पात्रहरूको त्यहाँ फोटो हुनुपर्थ्यो त्यो मच्छिन्द्र माध्यमिक विद्यालय। आज त्यही मच्छिन्द्र माध्यमिक विद्यालयको नामले मच्छिन्द्र बहुमुखी क्याम्पस स्थापना भएको छ। र यसरी ती पात्रहरूको नाम म लिन चाहन्छु, या मिल्ला या मिल्दैन, किनकि मैले यो बिरुवा लगाउन आएको ठाउँ यो। म 4 क्लास 5 क्लासमा पढ्दाखेरि आँपका बिरुवा, सिसौका बिरुवा, के के का बिरुवा, त्यति बेला दाईहरू पनि हुनुहुन्छ, उहाँ दाईहरू हुनुहुन्छ, विश्व दाईहरू हामीभन्दा सिनियर क्लास, अर्जुनजी हामीहरू सँगै। अहिले मेयरले विभिन्न किसिमको भाषण छाँटेर जानुभयो, उहाँ पनि त्यही विद्यालय पढ्नुभयो। ती पात्रको नाम उहाँलाई पनि थाहा थियो र म क्रमैसँग ती पात्रको नाम लिन्छु जसले यो सोच बनायो, जसले फ्युचरको लागि यो हुन्छ भनेर मच्छिन्द्र नाम गरेको चिजलाई, जुन एउटा विद्यालयलाई यति चाहिन्छ, यो जग्गा चाहिन्छ भनेर 34 सालमा आएको नापीबाट, कुन कहाँबाट आयो जग्गा I don't know, मलाई थाहा छैन, तर 34 सालको नापीबाट यहाँ अग्रज पाठक बुवाहरू हुनुहुन्छ, 34 सालको नापीमा प्रधान पञ्च भन्ने त्यति बेला थिए, त्यो स्वर्गीय पूर्णप्रसाद पाण्डे एउटा नाम लिन चाहन्छु उहाँको, र अन्य पात्रको पनि नाम लिन चाहन्छु, स्वर्गीय चन्द्रिकानन्द खरेल, जो उहाँको नातिनी बुहारी अहिले यसैको प्रमुख हुनुहुन्छ, स्वर्गीय चन्द्रिकानन्द खरेल। त्यसपछि अर्को पात्रको नाम लिन चाहन्छु म, स्वर्गीय रामकुमार पाठक, उहाँको छोरा अहिले यहाँको क्याम्पस चिफ हुनुहुन्छ। र अर्को नाम म त्यसै गरी लिन चाहन्छु स्वर्गीय रेशमबहादुर भण्डारी। अर्को नाम म त्यसै गरी लिन चाहन्छु स्वर्गीय लिनानाथ दुपाकेटी। अर्को नाम त्यसै गरी लिन चाहन्छु स्वर्गीय रामशरण उप्रेती, पछि गाविस सदस्य, उहाँको छोरा अहिले अध्यक्ष हुनुहुन्छ यो क्याम्पसको। र म त्यो विद्यालयमा पढ्ने विद्यार्थी भएका कारण अन्य उहाँहरूलाई सहयोग गर्ने त्यति बेलाका पात्रहरूको नाम मलाई स्मरणमा आएन र स्मरणमा आएको नामहरू मैले भने यो पात्रको नाम यो क्याम्पसले कहिले पनि नभुलोस्।
रूप ढाल्दै गर्दाखेरिमा पहिलो चोटको जति महत्त्व हुन्छ, अन्तिम प्रहारबाट रूप ढल्दै गर्दाखेरि पनि त्यसको महत्त्व त्यतिकै हुन्छ भन्ने कुरा हामीले ख्याल गरेका छौँ। आदरणीय हाम्रा गोविन्द सर, दिपेनजी लगायतले चाहिँ पूर्णप्रसाद पाण्डेदेखि लिएर गएर तमाम जसले यो जग्गाको लागि काम गर्नुभयो उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद स्मरण गर्न चाहन्छौँ र यथाशक्य उहाँहरूको विषयमा के गर्न सकिन्छ त्यसलाई पनि हामी विशेष रूपमा हेर्ने र अगाडि आगामी दिनहरूमा पनि यो परम्परा कायम गराउने कुरामा पनि विशेष सचेत रहने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। त्यसै गरेर यो क्याम्पस सञ्चालन गर्ने कुरामा सुरुमा जुन राजकुमारजीले राख्नुभयो अघि उहाँहरूको भूमिकाको विषयमा उहाँहरूले जुन किसिमको चाहिँ त्याग गर्नुभयो, विभिन्न किसिमका चाहिँ समयमा सञ्चालक समितिहरू आउनुभयो, उहाँहरूले जुन किसिमको यो त्याग तपस्याको कारणले उहाँहरूको योगदानको कारणले आज यहाँ आइयो र त्यो योगदानको कारणले आज हामी समिति बनाउने ठाउँमा पुगेका छौँ, विद्यार्थी भाइ बहिनीहरू पढ्ने ठाउँमा पुगेका छन्। उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको त्यो प्रयास जहाँ सुरु गर्नुभयो, सुरु गर्दाखेरिमा राम्रो थिएन होला, ठाउँ ठिक थिएन होला र जसले त्यो कन्सेप्ट लिएर आउनुभयो, जसले विचार लिएर आउनुभयो, यो ठाउँ अब कलेज चाहिन्छ भनेर लिएर आउनुभयो, सुरुवात गर्नुभयो, उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी आगामी दिन अघिल्लो दिन समितिमा बसेर हामीसँग जसले काम गर्नुभयो, आजको दिनमा यो सञ्चालक समितिमा बसेर जसले काम गर्दै हुनुहुन्छ उहाँहरू र तमाम यो क्याम्पस प्रशासनमा बस्ने सरहरू, प्राध्यापक गर्ने साथीहरू, टियुबाट आउने प्रतिनिधि साथीहरू, त्यसै गरेर विभिन्न विद्यार्थी भाइ बहिनीहरू, सोभियु लगायत सम्पूर्ण म विशेष सम्झिन चाहन्छु, यो हाम्रो सबै कलेक्टिभ कारणले गर्दा हामी सबै मिलेर नै बनाउने हो कलेजलाई। हामी एकजनाले बनाएर बनेको, एकजना चाहिँ महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ महत्त्व होइन, कसैले नेतृत्व लिनुपर्ने हुन्छ। नेतृत्व लिँदै गर्दाखेरिमा अलिकति महत्त्व देखिएको होला। हामी सबै महत्त्वपूर्ण छौँ। महत्त्वपूर्ण भएको हुनाले नै हामीले यसलाई अगाडि बढाउनुपर्छ। यो शैक्षिक थलो हो, यसलाई राजनीतिक रूपमा अलिकति पृथक राख्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। पहिलाको जुन विधानहरू थियो त्यो विधानलाई हामीले संशोधन गर्दै ल्याएका छौँ। अहिले पनि हाम्रो यो नवौँ अधिवेशनमा आउँदै गर्दाखेरि पनि हामी क्युएमा जानुपर्ने छ, हामीलाई बजेट चाहिएको छ। झन्डै झन्डै 8 जना चाहिँ कर्मचारी शिक्षकहरूलाई चाहिँ थायी गर्नुपर्ने छ, विभिन्न किसिमको भौतिक संरचनाहरू तयार गर्नुपर्ने छ, ल्याबदेखि लिएर गएर सम्पूर्ण कुराहरू तयार गरेर विद्यार्थीलाई एउटा उत्कृष्ट शिक्षाको गन्तव्य बनाउनु पर्ने र हामी चाहिँ स्नातकोत्तर तहसम्मको चाहिँ अध्ययनलाई चाहिँ सुरु गर्नुपर्ने अवस्थामा भएको हुनाले।